दर्शकवृन्द, तपाईले देखिरहनु भएको यो लिफ्ट कोरिया नेपाल बहुप्राविधिक शिक्षालय बुटवलका विद्यार्थीले बनाएको हो। यो लिफ्टले अहिले 500 केजीसम्म तौल भएका वस्तुलाई उचाल्न सक्ने गरेको छ। लिफ्ट मात्र होइन, यस शिक्षालयका विद्यार्थीले मानव जीवनलाई सहज बनाउने धेरै यन्त्र बनाएर बजारमा ल्याउन समेत सफल भएका छन्।
सामान्य यो लिफ्ट चाहिँ सामानहरू निर्माण गर्ने क्रममा घरको रूपमा तलमाथि अहिले सप्लाई दिएको छैनौँ। यो लिफ्ट मेसिन हो। यो लिफ्टमा त यो स्विचबाट तल लाइन दियो भने हेर्न सकिन्छ, यो स्विच माथि लडेर यसलाई चलाउन सकिन्छ। चाहिँ विद्यार्थीले बनाएको प्रोजेक्ट हो, यसमा सबै कुरा इन्फर्मेसन दिएको छ। चलाउनु त्यो माथि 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 यो अटोमेटिक छ, माथि जाने बित्तिकै एउटा लिमिट दिएको छ, त्यो लिमिट स्विच दिएको छ, त्यहाँ पुगेपछि अटोमेटिक बन्द हुन्छ, त्यहाँबाट माथि जाँदैन, फेरि तल।
उहाँ चाहिँ निरज तिवारी छ, इन्जिनियर छ।
अहिले एक तलाको आधा तलाको लागि बनायो, जति जति तल हो त्यति त्यति लिमिट स्विच दिएपछि त्यहीँ त्यहीँ गएर रोकिन्छ।
आजको भिडियोमा हामीले विद्यार्थीले बनाएका केही यस्तै यन्त्रहरूको बारेमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सिटिभिटी अन्तर्गतमा सञ्चालित यस शिक्षालयमा अहिले विभिन्न कार्यक्रममा 450 विद्यार्थी अध्ययनरत रहेका छन्। Electrical, electronics, automobile, mechanical, refrigeration and air condition र सूचना प्रविधिमा डिप्लोमा इन इन्जिनियरिङ कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बुटवलको तामनगरमा रहेको यस शिक्षालयमा अध्ययनरत विद्यार्थीले आफ्नो प्रोजेक्ट अन्तर्गतमा मानव जीवनलाई सजिलो बनाउने खालका विभिन्न यन्त्रहरू बनाउँदै आएका छन्। लिफ्ट मात्र होइन, विद्यार्थीले टपरी कुट्ने मेसिन, कुखुरा भत्याउने मेसिन, फोहोर व्यवस्थापन गर्ने यन्त्र जस्ता बनाएर बजारमा समेत बिक्री वितरण गर्ने आम्दानी लिन समेत सफल भएका छन्।
नमस्ते, म निरज तिवारी, विभागीय प्रमुख, मेकानिकल विभाग, मेकानिकल इन्जिनियर। यो मेकानिकल विभागको वर्कसप हो। यसमा विद्यार्थीहरूले फाइनल इयर प्रोजेक्टमा विभिन्न मेसिनहरू आफ्नो प्रोजेक्टको मेसिनको रूपमा बनाउँछन्, प्रोजेक्टको प्रोडक्टको रूपमा बनाउँछन्। यहाँ चाहिँ यो लिफ्ट मेसिन, यो रडहरू ब्यान्ड गर्ने मेसिन, यो सिट बेन्डिङ फलाम पगाल्ने मेसिन, यो कुखुरा भुत्लाउने मेसिन, सिमेन्ट मुछ्ने मेसिन, सालको पातको टपरी बनाउने मेसिन, फलाम पगाल्ने मेसिन, हतौडी, यो खालको विद्यार्थीको यो सिएनसी मेसिन, विद्यार्थीले बनाएको सिएनसी मेसिन विद्यार्थीले फाइनल प्रोजेक्टको रूपमा मेसिन बनाउँछन्। यदि त्यो सक्सेस भयो भने त्यसलाई चाहिँ बजारमा हामी पठाउँछौँ। विभिन्न उद्योगहरूले त्यो विद्यार्थीको मेसिनहरू किनिदिनुहुन्छ, त्यसमा लागेको लागतहरू पनि कम्पनीले बेहोर दिनुहुन्छ, त्यसमा मुनाफा भएको चाहिँ विद्यार्थीले लिन्छन्। यसरी चाहिँ विद्यार्थीले फाइनल इयरमा पढ्दै र निस्किने बेलामा केही प्रोडक्ट बनाउँछन्, त्यही प्रोडक्टलाई उनीहरूले विभिन्न विद्यार्थीहरूले प्रोडक्ट बिकिसकेपछि उनीहरूले कम्पनीको स्थापना गरेर अहिलेको दुई तिनवटा विद्यार्थीले कम्पनी पनि चलाइरहेको अवस्था छ। राम्रो सेनिटरी मेसिन, भेन्डिङ मेसिन, त्यो सेनिटरी प्याड जलाउने मेसिन, त्यस्तो खालको मेसिनहरू बनाएर बेचिरहेको छ। अहिले उद्योगी पनि भएको छ हाम्रो विद्यार्थीहरू, यहीँबाट सिकेर यही प्रोडक्सनको युनिटबाट काम गरेर उत्पादन बनाएर गर्नुभएको छ। देखाएर यो मेसिन देखाएर 5 3 15 22 लाखको मेसिन हामीले उत्पादन गरेर बेच्यौँ। यो मेसिन डेमो हो, मेनुअल। यो मेसिनको डेमो सक्सेस भएर यही सक्सेस मेसिनको अर्डर गरेर 22 लाखको मेसिन हामीले बेच्यौँ। टपरी बनाउने यो पहिलो मोडल थियो टपरी बनाउने, पछि एडभान्स भएर अटोमेटिक गयो, अहिले 20-22 लाखको मेसिन बनाइसक्यौँ। सालको पातको टपरी बनाउने मेसिन हो। यसमा हामीले जस्तै मोमो खाने हुन्छ कि चटनी खाने हुन्छ कि के अलिक ठुलो खालको सालको पातको त्यही साइजको बुनिन्छ, बुनेर हल्का सुकाएको मेसिन यहाँ राखिन्छ। डाईमा हल्का टेम्परेचर दिएको हुन्छ, हल्का तातो दिएको हुन्छ, त्यो डाईले जस्तो खालको डाई राख्यो त्यस्तै खालको सालको पातको टपरी निस्किन्छ। त्यो सालको यही मेसिन पछि हामीले 20-22 लाखको मेसिन चाहिँ विभिन्न पालिका, माथागढीमा 3वटा, देवदहमा 2वटा, बङ्गलाशालीमा एउटा गरेर एउटा मेसिन 3.5 लाखको मूल्यमा हामीले 5-7वटा मेसिन चाहिँ बेच्यौँ। यो चाहिँ तिहार, विशेष गरी तिहारको लागि झिलिङ्गा बनाउने मेसिन। यो चाहिँ यहाँ फ्लुइड राखिन्छ, यसरी यहाँ सामान भरिन्छ, भरिसकेपछि त्यसपछि यहाँ यो के हुन्छ, चारैतिरबाट घुम्दै जाँदाखेरि एउटा दुईवटा तिनवटा दाँती झर्छ, मजाले झिलिङ्गा बनाउँदै जान्छ। अनि त्यसलाई चाहिँ झिलिङ्गा निकालेर एकैचोटि तिनवटा झिलिङ्गा, सामान्यतः एउटा झिलिङ्गा मेसिन बन्छ भने यसबाट एकैचोटि तिनवटा झिलिङ्गा त उत्पादन हुन्छ।
तिहार आउँदैछ, दुई चारवटा मेसिन अर्डरै गरिहाल्नु।
अब यसलाई चाहिँ 3वटा 4वटा 5वटा जति पनि गराउन मिल्यो, यति बराबर कन्टेन्ट राख्न मिल्छ एउटामा। लागि जति यो 10-15 हजारमा निस्किन्छ
10-15 हजार मेसिनै बन्छ।
झिलिङ्गा। अब यसले अब मानव दसैँबाट उत्पादन गर्न लाग्यो भने त एक मिनटमा तिनवटा निकाल्यो भनेपछि दिनभरिमा त मान्छेले त हजारौँको झिलिङ्गा बनाएर बेच्न सक्यो नि त।
अनि 180वटा एक मिनटमा निकाल्यो, एक घन्टामा।
अनि योभन्दा एक महिना अगाडि हामीले चप्पल बनाउने, विद्यार्थीले एउटा चप्पल बनाउने मेसिन, त्यो बुटोल कालिका पढाउने एउटा म्याडमले बिहान बेलुका घर खाली बस्नुपर्छ भनेर एउटा चप्पल बनाउने मेसिन 50,000मा होइन, उहाँले मजाले बुटोल नगरपालिकाले लेडी चप्पल बनाउने तालिम दिनुभयो रहेछ, तालिम दिएको रहेछ। यहाँबाट मेसिन विद्यार्थीको प्रोजेक्टको मेसिन किनेर लानुभयो, मजाले उत्पादन गर्नुभयो। त्योसँगै हामीले दाङमा ब्लक बनाउने मेसिन, यो घरमा टाइल बिछाउने ब्लक टाइलहरू बनाउने, पिल्लरहरू बनाउने, त्यो 90,000मा मेसिन दाङ गयो, एउटा मेसिन टाइल बनाउने मेसिन दाङ गयो।
90,000मा तपाईँ उद्योगपति हुनुहुन्छ अब।
विद्यार्थीले बनाए प्रोजेक्टको रूपमा प्रोडक्ट भयो, त्यसमा पास भए। अनि त्यसपछि त्यो मेसिन उनीहरूले बेचे। अनि अब त्यस्तो मेसिन देखेर त्यस्तै मेसिनको अर्डर आयो भने त्यही विद्यार्थीहरू फेरि यहाँ आएर अनि हामीले उनीहरूलाई सामान दिन्छौँ हामीले, अनि उनीहरूले चाहिँ मेसिन बनाइदिन्छ।
पैसा दिनुभयो भने त हामीले विद्यार्थी पनि चाहिँदैन, हामीले स्टाफ हायर गरेर राखेर नि काम गराउँछौँ।
यो पोछा लाउने मेसिन, ल भुइँ सफा गर्ने, ठुल्ठुलो हस्पिटलहरू कम्प्लेक्सहरूमा पोछा लाउने मेसिन।
नमस्कार, म नवीन किशोर गैरे, बुटवल 12 तामनगरमा अवस्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको प्रमुख। हाम्रो यो शिक्षालयमा 5वटा डिपार्टमेन्टमा इन्जिनियरिङ कार्यक्रमका डिप्लोमा तहको पढाइ हुने गर्छ। त्यसमध्येको एउटा अटोमोबाइल इन्जिनियरिङ विभाग हो, जसको वर्कसपमा हामी अहिले उपस्थित छौँ। बुटवल नेपालमै अटोमोबाइल इन्डस्ट्रीको लागि अति उत्कृष्ट हब, नयाँ गाडी बन्नेदेखि लिएर गाडीका बडीहरू बन्ने, बिग्रेका गाडीहरू बनाउने काम पनि यहाँ हुने भएको हुनाले विद्यार्थीहरूलाई अत्यन्तै रोजगारको सम्भावना भएको क्षेत्र अटोमोबाइल इन्जिनियरिङ र त्यही क्षेत्रमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि प्रयोगात्मक अभ्यासको लागि यो ल्याब वर्कसपहरू छ। यो ल्याब वर्कसपमा खास गरिकन चार पाङ्ग्रे गाडीको बिग्रेको इन्जिनहरू बनाउने, च्यासिसहरू बनाउने, गाडी डेन्टिङ पेन्टिङ गर्ने आदि इत्यादि क्रियाकलापहरू विद्यार्थीहरूले हो, हामीले इलेक्ट्रिक भेहिकल पनि बनाएका थियौँ, तर त्यो दुर्घटनावश त्यसमा आगलागी भएर हामीले त्यसलाई बजारमा ल्याउन ओर्न त सकेनौँ, तर विद्यार्थीले आफ्नो प्रोजेक्ट वर्कको रूपमा गरे, त्यो त्यतिमै टुङ्गियो।
पहिला गाडी पनि बनाउनु भएको थियो होइन सर? हजुर, घर चाहिँ आगो।
चाहना कस्तो भने अब शिक्षालाई सकेसम्म व्यावहारिक बनाउनु छ। विद्यार्थीले पढिसकेपछि त्यो पढेको कुरालाई व्यवहारमा उतारेर ऊ रोजगार होस्, उसको आफ्नो आफू परिवार हुँदै समाज र राज्यलाई नै केही आर्थिक उसले कन्ट्रिब्युट गर्न सकोस् भन्ने उद्देश्य छ। र यो अटोमोबाइल क्षेत्रमा पढिरहेका विद्यार्थीहरूले काम गर्ने गरिकन हामीले सर्भिस सेन्टर पनि सञ्चालन गर्न खोजेका छौँ, तर खास गरिकन गाडी सवारी धनीहरूले महँगो गाडी विद्यार्थीको हातमा दिन अलिकति हिचकिचाहट आउँदाखेरि हामीले त्यसलाई चाहिँ सफलता। अब यो गाडीहरू विद्यार्थीले प्रयोगात्मक अभ्यासको लागि ल्याएको गाडी हो। यसमा भित्र के कस्तो पाटपूर्जा हुन्छ भनेर बाहिरबाट हेर्न मिल्ने खालको ट्रान्सपरेन्ट यो बडी पनि बनाएको छ र फल्ट फाइन्डिङको लागि, स्क्यानिङ गर्नको लागि विभिन्न ज्याकहरू जोड्नलाई यहाँ स्लटहरू पनि दिएको छ। र यो बाहिर हामीले गुडाएर बाहिर लिएर हिँड्न पनि सकिन्छ र विद्यार्थीलाई सिकाउने कामको लागि पनि दुवै कामको लागि प्रयोग हुने गाडी हो यो।
यो इभी गाडी
होइन, यो तेलको गाडी, पेट्रोल इन्जिन हो। इभीको चाहिँ अहिले नेपालको अब पाठ्यक्रम पनि फलो गर्नुपर्ने छैन कि पाठ्यक्रममा, त्यसो भए भएर विद्यार्थीलाई सिकाउने प्रयोजनको लागि भए भएर भित्रपट्टि के चिजबिज लागेको छ भनेर बाहिरबाट हेर्न सकिन्छ। यो ट्रान्सपरेन्ट तपाईँको बडी देख्नुहुन्छ होइन, यो लिएर हिँड्न पनि मिल्छ, विद्यार्थीलाई सिकाउनको लागि दुवै कामको लागि प्रयोग हुने गाडी हो यो। यो कोरियाले हामीलाई सहयोग गरेको गाडी हो यो। कोरियाबाट आएको हजुर, हो, सिक्नको लागि हो एक्ज्याक्टली। यो कस्तो ने विद्यार्थीलाई सिकाउने मात्रै नभएर अटोमोबाइलसँग सिकाउने जति पनि शिक्षकहरू हुनुहुन्छ नेपालमा, उहाँको लागि समेत तालिम दिने सेन्टर हो कि यो। शिक्षकलाई पनि सिकाउने ठाउँ हो, ट्रेनरलाई पनि ट्रेनिङ दिने ठाउँ भए भएर अलिकति हामी यो अटोमोबाइलको पूर्वाधारमा चाहिँ हामी धनी नै छौँ कि अरू स्कुलभन्दा। छ एउटा चाहिँ उहाँहरू रोजगारीमा जानुहुन्छ, रोजगारीमा जानेहरूले जस्तो नेपालको एकदम ठुलो कम्पनीहरू जस्तो सिप्रदी भनेको टाटाको कम्पनी, ह्युन्डेको कम्पनी, यस्तो काममा रोजगारीमा जानुहुन्छ। बाँकी स्वरोजगार हुन खोज्नेहरूले आफ्नो वर्कसप ग्यारेज खोलेर बस्नुहुन्छ। ले शिक्षालाई उत्पादनसँग जोडौँ भनेर हाम्रो यो शिक्षालयको पूर्वाधार प्रयोग गरेर शिक्षक र विद्यार्थीहरू मिलेर जस्तो हामी अत्यन्तै सफल भएको भनेको नकुइने फोहोरलाई हामीले कम्प्रेस गर्ने मेसिन, जसलाई हामीले गार्बेज कम्प्रेसर मेसिन भन्छौँ, त्यसले के गर्छ भन्दा नकुइने फोहोर प्लास्टिकका बोतलहरू जस्ताको आयतन घटाएर रिसाइकलसम्म लाने कामलाई इफिसियन्ट र इफेक्टिभ बनाउँछ। एउटा त्यो उत्पादन गरेर बिक्री वितरण गरेका छौँ। त्यसपछि हामीले दुना टपरी स्वचालित हाइड्रोलिक सिस्टममा काम गर्ने दुना टपरी मेसिन बनाएर लगभग 9-10 वटाको सङ्ख्यामा हामीले बिक्री गरेको अवस्था छ। त्यसबाहेकका चप्पल बनाउने मेसिन, ब्लक बनाउने मेसिन, यी तमाम मेसिनहरू चाहिँ यहाँ विद्यार्थीहरूले प्रयोगात्मक अभ्यासको क्रममा बनाउँछन्। त्यसलाई हामीले सम्भावित ग्राहक खोजेर उहाँहरूलाई देखाएर बिक्री वितरण गर्ने र जुन मुनाफा आउँछ त्यो मुनाफाको 30% स्कुललाई, 30% टिचरलाई र 40% विद्यार्थीलाई डिस्ट्रिब्युट गर्ने एउटा सिटिभिटीको कार्यविधि छ। त्यही कार्यविधि टेकेर हामीले मुनाफा पनि वितरण गर्ने गर्छौँ। हामीले अलिक ठुलो लगानी लाग्ने चिजहरू अर्डर आएर मात्रै गर्छौँ, तर सामान्य कम खर्चका प्रोटोटाइप मेटेरियलहरू त हामीले प्रयोगात्मक आफ्नो जुन प्रयोगात्मक कक्षा हुन्छ त्यो कक्षाकै दौरानमा बनाउँछौँ। तर ठुलो जस्तो मैले भने सन्धिखर्क नगरपालिका, पुतली बजार नगरपालिकामा हामीले बिक्री गरेका मेसिनहरू भनेको एउटा मेसिनलाई हामीले 11.5 लाख 12 लाखमा बिक्री गरेका छौँ। त्यत्रो लगानी गर्नुपर्दा चाहिँ अर्डर आएर मात्रै हामी गर्छौँ।
जस्तै लिफ्ट पनि देखियो हामीले होइन, यही बनेको।
हजुर हो, यो यही विद्यार्थीहरूले बनाएको प्रोटोटाइप हो। यसलाई अब यसलाई साँच्चीकै भवनहरू बन्दाखेरि त्यहाँ इन्स्टल गर्नको लागि हामीलाई कोही लगानीकर्ता भइदियो भने हामीले यसलाई मजाले उत्पादनमा लैजान सक्छौँ। शिक्षालयमा नेपालमा एकमात्रै डिप्लोमा तहको एकमात्रै पढाइ हुने शिक्षालय पनि हो। त्यो के को लागि भन्दा refrigeration and air conditioning engineering, fridge र एसीसँग सम्बन्धित 3 वर्षको पढाइ नेपालमा पूर्व पश्चिम जहाँसुकैबाट विद्यार्थी यदि पढ्न मनभयो भने आउने यहीँ हो। हामीसँग त्यो पढाइ पनि छ। मान्छेलाई सुन्दा त आश्चर्य लाग्छ, रेफ एन्ड एसीमा पनि 3 वर्ष पढाइ हुन्छ भन्ने हुन्छ, तर अत्यन्तै आकर्षक पढाइ छ। रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ इन्जिनियरिङको 3 वर्ष डिप्लोमा तहको कार्यक्रम हाम्रो कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा मात्रै हुन्छ। हस् हस्।
टिएनआइटीमा कति विद्यार्थी खास?
विद्यार्थी अहिले हामीसँग अहिले पढिरहेको विद्यार्थी 450 जना छन्, हुनुपर्ने 720 हो। तर अहिलेको अब देशको यो सोसियो इकोनोमिक कन्डिसनले गर्दाखेरि फुल कोटामा विद्यार्थी हुन गाह्रो भइरहेको अवस्था छ। यो हाम्रो प्राविधिक शिक्षामा यहाँ मात्रै नभएर नेपालैभरि विद्यार्थीहरूको आकर्षण कम भइरहेछ। यसलाई चाहिँ अपग्रेड गर्नुपर्नेछ, हामीले अझ यसलाई बढाउनु पर्नेछ।
कुन कुन कोर्स
हामीसँग एउटा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, त्यसपछिको अटोमोबाइल इन्जिनियरिङ, त्यसपछिको मेकानिकल इन्जिनियरिङ, त्यसपछि refrigeration and air conditioning engineering र सूचना प्रविधि IT गरेर 5वटा कार्यक्रम छ। 5वटा कार्यक्रममा quota total first year, second year, third year गर्दाखेरि 720 कोटा हो, तर अहिले हामीसँग 450 जना मात्रै विद्यार्थी भएको अवस्था छ।
सबै डिप्लोमा नै, डिप्लोमा
हजुर डिप्लोमा, हजुर हो डिप्लोमा। त्यसबाहेकको हाम्रो छोटो अवधिको तालिम पनि हुन्छ। छोटो अवधिको तालिममा हामीले 390 घन्टा 3 महिना र 24 महिने प्री डिप्लोमा, यो 3वटा कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्ने गर्छौँ।
कहिले भर्ना आउन सकिन्छ?
छोटो अवधिको त अहिले चलिरहेछ, कोही छ भने अहिले पनि ल्याउन सकिन्छ। 390 घन्टा 65 दिन चल्छ त्यसको लागि। तर यो डिप्लोमा तहको लागि चाहिँ नेपाल सरकारको यो एसई परीक्षाको रिजल्ट आएपछि सिटिइभिटीले भर्ना खोल्छ, त्यो बेलामा फारम भरेर प्रक्रियामा आउनुपर्छ। ट्रेसर स्टडीले लगभग 30 देखि 40% विदेश देखाउँछ, बाँकी 50-60 विद्यार्थीहरू यहीँ नै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ रोजगारी हामी नै खोजिदिन्छौँ कि कम्पनीहरू यहीँ आउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, लिएर जा। जस्तो सिप्रदी, ह्युन्डे, लक्ष्मी स्टिल्स, बोटलर्स नेपाल, यस्ता यस्ता कम्पनीहरू चाहिँ अटोमेटिकली यहीँ आइदिनुहुन्छ। 6 सेमेस्टरको परीक्षा सकिएपछि यहीँ इन्टरभ्यू लिनुहुन्छ अनि प्लेसमेन्टमा लिएर जानुहुन्छ।